इन्डियासम्म पुग्नका लागि 10,000 मेगावाट बिजुली बेच्न सक्ने नेपाल बनाउनका लागि तपाईँले सम्झौता गर्दै गर्दा नबिर्सिनु होला। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री र शैलजा आचार्य जलस्रोत मन्त्री भएको बेलामा निजी क्षेत्रलाई प्रवेश गर्न दिएर आज त्यो सम्भव भएको छ। जब मिटर ब्याजको कुरा गर्नु, मिटर ब्याज सम्बन्धी कानुन, मिटर ब्याजीलाई कारवाही गर्ने कानुन निर्माण गर्नलाई सरकारभित्र नेतृत्व गर्दै गरेको मन्त्री काङ्ग्रेसकै उपसभापति हुनुहुन्थ्यो र यो संसदमा पेश गर्दै गर्दा उहाँले नै कानुन मन्त्रीका रूपमा पेश गर्नुभएको थियो प्रधानमन्त्रीज्यू। अनि पेश गरिसकेपछि कारवाहीको प्रक्रियामा अलिक गतिशील ढङ्गले नेतृत्व गर्नुपर्ने गृहमन्त्रीजी तपाईँको बगलमै बस्नु भएको छ, उहाँ मोबाइल हेर्दै हुनुहुन्थ्यो र नयाँ गृहमन्त्रीजी टेबल ठोक्दै हुनुहुन्थ्यो। यो दृश्यको बारेमा मैले दोहोऱ्याएर यहाँ व्याख्या गरिरहन चाहन्न, टेलिभिजनको क्लिप्स देशले हेरिरहेको छ, यहाँले दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। काङ्ग्रेसले आफ्नो डकुमेन्ट नागरिकको भावना बुझेर लेख्छ, नागरिकलाई सोधेर लेख्छ, देशलाई सोचेर लेख्छ, देशलाई बुझेर लेख्छ। काङ्ग्रेसले आफ्नो डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ। सभामुख महोदय, म यहाँ मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसको महासमितिले काङ्ग्रेसको डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ, देशको प्रधानमन्त्रीलाई कम्युनिस्ट पार्टीको नेतालाई सोधेर लेख्दैन। कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू? हामीले भन्यौँ कि स्थिति बदल्यौँ, हेरफेर गर्नुपर्छ भने मन्त्रीहरू पनि हेरफेर गरौँ। हामीले भने स्थिति बदल्यौँ, तपाईँले गठबन्धन बदल्नु हो। पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभियो भने नि, धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि, तब राजनेताको गद्दीको हालत चाहिँ के होला सम्माननीय प्रधानमन्त्रीज्यू? यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ। यहीमा नबिर्सौँ, नेपाली काङ्ग्रेस पार्टी कुनै बेला दुई तिहाईमा पनि थियो होला, कुनै बेला बहुमतमा एक्लै पनि थियो होला, नेकपा माओवादीको साथ र सहभागिता र मतबेगर पनि थियो। तर उनका क्यामेराहरू बन्द गर्ने हो भने सम्माननीय प्रधानमन्त्रीज्यू, अघिल्लो पटक झन्डै दुई तिहाईको विश्वास तपाईँसँग थियो, आज क्यामेराहरू बन्द गर्ने हो भने सत्ता पक्षमा छौँ त्यसैले टेबल ठोक्नु हुँदैन भन्ने कुराबाट माथि उठ्ने हो भने आज झन्डै दुई तिहाईको विश्वास तपाईँबाट फिर्ता भएको छ भन्ने कुरो म यहाँ साथीहरूको, सत्ता पक्षमा बसेका साथीहरूको अनुहार पढेर भन्न सक्छु। आमाको अगाडि मावलाको बयान गरे जस्तो लागेन प्रधानमन्त्रीज्यू यहाँलाई? हुनुपर्छ। जस्तो कि अलि अगाडि के थियो भन्दा चुनावमा जाँदै गर्दा no not again, no not again, कुनै देखिएका बुढा अनुहारहरू फेरि प्रधानमन्त्री बन्नुहुन्न। बस्नेतको शब्दमा भन्ने हो भने प्रेम थियो भने त्यो धोका हुने थिएन, धोका भएकै हो भने त्यो प्रेम नै थिएन। गणतन्त्र कार्यान्वयन गर्ने कुराको नेतृत्व कहीँ न कहीँ काङ्ग्रेस थियो होला बाह्र बुँदे समझदारीमा, संविधान लेख्ने कुरामा नेतृत्व गर्ने बेलामा कहीँ थियो होला काङ्ग्रेस। अनि काङ्ग्रेसको महासमितिमा कसैले स्टल खडा गर्यो भनेर प्रतिक्रमणको कुरा एउटाले अर्कोलाई हामी होच्याउनतर्फ नलागौँ। नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल भयो माओवादीको साथले, त बडा मुस्किलले तेस्रो डिभिजनमै उत्तीर्ण भएर संसदमा आउँदै गर्दा काङ्ग्रेसका साथीहरूले पनि माओवादीका मित्रहरूलाई मत दिनुभएको छ भन्ने कुरालाई यहाँ प्रधानमन्त्रीज्यूले पनि बिर्सन मिल्दैन थियो संसदमा। त्यसैले म जान्दछु, प्रधानमन्त्रीले पनि जान्नुहुन्छ, विश्वासको मत दिन लाग्नुभएका साथीहरूले पनि जान्नुहुन्छ कि राजनीतिक रूपमा अविश्वास छ, गणितीय रूपमा विश्वासको जोहो हुँदैछ। यहाँ आँखा चिम्लिन लगाउने हो भने टेलिभिजन। त्यसैले म पोहोर एमाले विपक्षमा रहेको, अहिले काङ्ग्रेस विपक्षमा रहेको, पक्षको मात्रै जोड्दै गर्दा पालै पिलो विपक्षमा रहेकोको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन र हिसाब। कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले, तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो। लेखक बसन्त बस्नेतको शब्दमा भन्ने हो भने प्रेम थियो भने त्यो धोका हुने थिएन, धोका भएकै हो भने त्यो प्रेम नै थिएन। कोशीमा चित्त दुखेको कुरालाई हामी स्वीकार्छौँ। प्रधानमन्त्रीज्यू, मलाई यो देशभरिको कुनै एकजना कुनै माओवादी मित्रले माओवादी पार्टीको कुनै डकुमेन्टमा देखाइदियोस् त्यो तथ्य, जसरी काङ्ग्रेसले उदार हृदयका साथ लेखेको छ कि कोशीमा जे भयो त्यसलाई ढाकछोप गर्ने होइन, त्यसलाई खुला संवादबाट समाधान गरेर जान हामी चाहन्छौँ। काङ्ग्रेसको महासमितिको डकुमेन्टमा लेखेको यहाँले पढ्नु भएन। साथीको पराजय हुँदै गर्दा हामीले आफूले पराजित भएको अनुभूति गऱ्यौँ, तर सम्माननीय प्रधानमन्त्रीज्यू, रोल्पा जिल्लामा सङ्घमा माओवादी पार्टीको मित्र गठबन्धनको उम्मेदवार भएर यहाँनिर मुस्कुराएर मन्त्रीजी भएर बस्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको प्रदेश कार्य समितिको सभापति अमरसिंह पुन पराजित भएर अनि माओवादीको साथीहरू लाइन लागेर धारामा भोट हालेर जितेको कथा तपाईँको डकुमेन्टमा कहीँ उल्लेख छ? हामीले त कोशीको प्रकरणलाई उल्लेख गऱ्यौँ, काङ्ग्रेसले धोका दियो भनेर भन्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसको महासमितिको डकुमेन्टको बारेमा कुरा गर्नुभयो। प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुख महोदय मार्फत म स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसले आफ्नो डकुमेन्ट समयलाई सुनेर लेख्छ। काङ्ग्रेसको महासमितिमा लेखिएको डकुमेन्टको बारेमा चित्त दुखाउनु पर्ने अवस्था केही पनि थिएन। महासमितिमा केही साथीहरूले स्टल राखेर धर्मको बारेमा गर्नुभयो, यहाँलाई चित्त दुख्यो। अघिल्लो वर्ष यहाँको मन्त्री परिषदमा राप्रपा पनि थियो नि, होइन र? व्यक्तिगत रूपमा राप्रपाको अध्यक्ष एउटै बेन्चमा बसेर पढेको मेरो मित्र हुनुहुन्छ, अत्यन्त शालीन साथी हुनुहुन्छ। उहाँ मन्त्री बन्दै गर्दा म खुसी भएँ। प्रश्न उहाँसँगको होइन, प्रश्न उहाँको डकुमेन्टको, उहाँले बोकाएको एजेन्डाको जो सँगसँगै राष्ट्रको विषय, राजतन्त्र फिर्ता ल्याउने विषय, संघीयता खारेजीको विषय, त्यो मुद्दा बोकेको दलसँग घाँटी जोडेर एउटै सरकारमा सँगै बस्दै गर्दा केही फरक भएन। अनि त्यो घाँटीभन्दा अलि मास्तिरको मस्तिष्क प्रयोग गरेर काङ्ग्रेसले चाहिँ केही फरक विचारहरू काङ्ग्रेसका साथीहरूले प्रस्तुत गर्नुभयो महासमितिमा भने त्यो प्रतिगमन भयो। अनि काङ्ग्रेसको महासमितिमा कसैले स्टल राख्ने कि नराख्ने, फरक विचार राख्ने कि नराख्ने भनेर सम्माननीय प्रधानमन्त्रीज्यू यहाँसँग अनुमति लिनुपर्ने। लोकतन्त्रको सन्दर्भमा नेपालमा प्रस्तावक नेपाली काङ्ग्रेस हो, काङ्ग्रेसको मात्रै बाटो र विचार यो होइन। तर संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भन्ने बाटो र लक्ष्य बोकेर हिँडेका सबै आज हामी एउटै थलोमा आउँदै गर्दा काङ्ग्रेस नै त्यसको सुरुवाती प्रस्तुतकर्ता हो भन्ने कुरो स्वीकार्नलाई त यहाँहरू कसैलाई अप्ठ्यारो छैन। नेतृत्व कहीँ न कहीँ काङ्ग्रेस थियो होला बाह्र बुँदे समझदारीमा, संविधान लेख्ने कुरामा नेतृत्व गर्ने बेलामा कहीँ थियो होला काङ्ग्रेस। अनि काङ्ग्रेसको महासमितिमा कसैले स्टल खडा गर्यो भनेर प्रतिगमनको कुरा गर्दै गर्दा आमाको अगाडि मावलाको बयान गरे जस्तो लागेन प्रधानमन्त्रीज्यू यहाँलाई? हो प्रधानमन्त्रीज्यू, काङ्ग्रेसभित्र फरक मत छ, हुन्छ।
जीवन्त दलभित्र हुन्छ। बीपी कोइरालाले आफू प्रधानमन्त्री छँदा समीक्षा साप्ताहिकको सम्पादक मदनमणि दीक्षितलाई बोलाएर भन्नुभयो कि सम्पादकज्यू, मेरो सरकारको बारेमा कमजोरी केलाएर लेखिदिनु होला। बीपी कोइरालालाई नपचाए पनि कार्ल मार्क्स त सुन्नुभएकै होला र कार्ल मार्क्सलाई पचाउनुहुन्छ होला। कार्ल मार्क्सले जीवनको सुरुवाती चरणमा लेखेको मध्ये एउटा आलेखको शीर्षक थियो A ruthless criticism to the everything existing, प्रत्येक अस्तित्वमाथि निर्ममतापूर्वक प्रश्न गर। कार्ल मार्क्स पनि गलत, आज कङ्ग्रेसको फरक मत आउँदै गर्दाको सन्दर्भमा गलत। अहिले प्रधानमन्त्रीजीले यहाँ बोल्दै गर्दाखेरि एकजना गृहमन्त्रीजी टेबल ठोक्दै हुनुहुन्थ्यो, अर्को गृहमन्त्रीजी मोबाइल हेर्दै हुनुहुन्थ्यो। म बधाई दिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले नेतृत्व गरिरहेको सरकारको पालामा भारतसँग 10,000 मेगावाट बिजुली बेच्ने गरी सम्झौता भएको छ। तर यहाँ मेरो शिरमाथि बल्दै गरेको चिम यहाँ अकस्मात आएर यहाँ बलेको होइन। यसको धेरै पछाडि अलिक परतिर ट्रान्सफर्मर होला, ट्रान्सफर्मर लाइन होला, लाइनको पछाडि धेरै टाढा चाहिँ पावर हाउस होला, पावर हाउसमा नदी होला र त्यसमा लगानी गराएर त्यहाँदेखि यहाँसम्म र यहाँदेखि हेरेर मिटर बमोजिम कति बिजुलीको बिल भारतसँग उठाउनु पर्ने हो भन्ने कुरामा चाहिँ गम्भीरतापूर्वक सरकारले ध्यान पुर्याओस्, म त्यो आग्रह गर्न चाहन्छु। फागुन 21 गते गठबन्धन टुट्यो, त्यसको सकारात्मक नकारात्मक दुइटै कुरामा जान चाहन्छु। म नकारात्मक कुरो मात्रै गर्दिनँ। राजनीतिप्रति विकर्षण बढे पहिलो नकारात्मक। दोस्रो, 9-9 जना नोबल पुरस्कार विजेताहरू नेपाल आउँदै हुनुहुन्थ्यो, लुम्बिनीमा सम्मेलन हुँदै थियो, 200 जति विदेशी अतिथि आउँदै हुनुहुन्थ्यो। सत्ता द्वन्द्वको कारण त्यो स्थगित भयो, त्यसले अन्तर्राष्ट्रिय समुदायमा नकारात्मक असर परे जस्तो लाग्दैन। स्थिरतालाई गर्दै गर्दा सातैवटा प्रदेश सरकारहरूमा समस्या आएको छ। कहीँ मुख्यमन्त्रीले बर्खास्त गर्दै हुनुहुन्छ, कहीँ मुख्यमन्त्रीहरू अविश्वास फेस गर्ने तयारीमा हुनुहुन्छ। अनि कति हतार हो प्रधानमन्त्रीज्यू, विश्वासको मत लिएको भोलिपल्टै गरे पनि हुन्थ्यो नि। संविधानको पाना केही पल्टाउनु पर्दैन। प्रदेश प्रमुखहरूलाई विश्वासको मत पनि नलिकन तीन तीनजना प्रदेश प्रमुखहरू बर्खास्त गरेको बहादुरी पेश गरिहाल्नुपर्ने अवस्था थियो। स्थिरता अहिलेको तत्कालको गठबन्धन टुट्दै गर्दाको परिणाम होइन। नयाँ बजेटको बेला थियो, नयाँ द्वन्द्व आयो, नयाँ सरकार आयो, नयाँ मन्त्रीज्यूहरू आउनुभयो। हामी बजेटको कुरामा कति गम्भीर भएर छलफल गर्नुपर्ने बेला थियो। देशको आर्थिक सङ्कट छ, चुनौती छ, यसलाई पार गर्नलाई संसदमा यसपटकै या प्रारम्भ भएको थियो। माननीय अर्थमन्त्रीजीले सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको थियो। हामी त्यतातर्फ चढेर यतातर्फ बहसमा लागेका छौँ। यो देशलाई क्षति भएन। यसो भन्दै गर्दा सबै नकारात्मक भएको छ भन्ने कुरो बिल्कुलै होइन। केही सकारात्मक कुराहरू भएका छन्। सकारात्मक कुरा पनि एउटा प्रतिपक्षी दलको प्रतिनिधिको रूपमा मैले राख्नुपर्छ। मेरो पार्टीका साथीहरूलाई पनि के पर्ला भने प्रतिपक्षीले गएर मञ्चबाट सकारात्मक कुरो राख्नुपर्ने चाहिँ के जरुरी छ, हाम्रो चलन अनुसार त्यो होला, तर मैले राख्नुपर्छ। सकारात्मक चाहिँ सबभन्दा पहिलो के भयो सभामुख महोदय, यहाँ मार्फत म राख्न चाहन्छु भने हाम्रो राजनीतिमा एकदम तिक्त आलोचना गर्ने र गालीको कुटीर उद्योग चलाउने जुन चलन थियो नि, यो गठबन्धन टुटिसकेपछि त्यो गालीको कुटीर उद्योग चाहिँ बन्द भएको अवस्था छ, लोड सेडिङमा परेको अवस्था छ तत्कालको लागि। होच्याउने, अपमानित गर्ने, म क्षमा चाहन्छु, मैले बोल्ने शैलीमा त्यो प्रकारका कुराहरूलाई मैले स्थान कम दिने गरेको छु, तर म सम्झिन्छु। हेर हेर काङ्ग्रेसको गति 32 सिटेको पछि लागे, कसले भन्नुभएको? म आदरणीय नेता सुभाष नेमाङलाई सम्झिँदै भन्न चाहन्छु, यो देशको एक पूर्व प्रधानमन्त्रीले भन्नुभयो, उहाँको नाम मैले अहिले बिर्सिएँ, तर उहाँले हेक्का राख्नु भएन। 32 सिटमा रहेका ती प्रत्येक सांसद पनि जनताको मतबाट निर्वाचित भएर आएर माओवादीको ब्याज लगाएर यहाँ बस्नुभएको छ, उहाँहरू पनि जनताबाट निर्वाचित भएर आएको, तर उहाँले होच्याउँदै गर्दा हेक्का राख्नु भएन। उनको नारायण दाहालजी सम्माननीय राष्ट्रपतिबाट मनोनित भएर राष्ट्रिय सभाको सदस्य बन्नुभयो। मलाई थाहा छैन सम्माननीय प्रधानमन्त्रीज्यू र नारायण दाहालजीको बिचमा सम्बन्ध के पर्छ मलाई थाहा छैन, तर एकजना पूर्व प्रधानमन्त्रीजीले आफ्नो रसिक शैलीमा व्यङ्ग्य गर्दै भन्नुभयो नारायण कमल दाहाल भनेर प्रधानमन्त्रीजीको नाम। गजब लाग्यो। 2 वर्ष अगाडि नारायण कमल दाहाल भनेर व्यङ्ग्य गर्ने परिवारका सबैलाई ल्याएर थानको मानको गर्नुपर्ने भनेर भन्नुहुने उनी नेताले त अहिले राष्ट्रिय सभाको अध्यक्ष बनाइसकेर यहाँ आएर मुस्कुराएर हामीलाई पो व्यङ्ग्य गर्दै हुनुहुन्छ। होच्याएर बोल्न अब बन्द गर्नुपर्ने प्रतिबद्धता आउँछ कि भनेको आएन। कामना गरौँ आउनेछ, हामी बोल्ने छैनौँ। मलाई संसारको पल्लो देशको नागरिकसँग बोल्दै गर्दाखेरि, गफ गर्दै गर्दाखेरि कसैले सोध्यो भने कि बिश्वप्रकाश तिम्रो देशको एउटा पूर्व प्रधानमन्त्रीले अर्को पूर्व प्रधानमन्त्रीको नाम लिँदै गर्दा मुख कुल्ला गर्नुपर्छ भन्ने अवस्था आयो रे, तिमीलाई सम्झना छ ती पूर्व प्रधानमन्त्रीको भन्दै गर्दा मैले कसरी भनौँ फलानु हुनुहुन्छ भनेर, मैले उहाँको नाम बिर्सिएँ भनेर। तर त्यो नाम चाहिँ हो माधव कुमार नेपाल, जसको नाम लिँदै गर्दाखेरि मुख कुल्ला गर्नुपर्छ भन्नुपर्ने अवस्था एकजना पूर्व प्रधानमन्त्रीले भन्नुभयो। हाम्रो देशको सांस्कृतिक स्तरको बारेमा संसारको पल्लो देशको नागरिकले के खालको मनोविज्ञान बनाउँछ होला। माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुख महोदय मार्फत यहाँलाई भन्दै गर्दाखेरि म अरू कुनै दलको आलोचनामा जान चाहन्न, तर सकारात्मक अनुरोध चाहिँ के राख्न चाहन्छु भने तपाईँलाई बधाई दिन चाहन्छु। त्यसको लागि नयाँ दल बनाएर बडा उत्साहका साथ आउनुभएको साथीहरूको उत्साहलाई सम्मान गर्नुपर्छ।